दर्शकवृन्द नमस्कार। अहिले नेपाल सरकारले अथवा नेपालका सञ्चार मन्त्रीले फेसबुक नेपालमा दर्ता हुन नमाने उसलाई अन्तिम 5 गतेसम्मको चाहिँ अल्टिमेटम दिएको थियो, बन्द गरिदिन्छौँ हामी भनेर फेसबुकलाई एक किसिमको च्यालेन्ज अथवा धम्की जस्तो दिएको थियो। त नेपाल कुन हैसियतको देश हो र नेपालमा कस्ता कस्ता नेताहरूले देश चलाएका छन् र के बोल्छन् र के गर्छन्, त्यो संसारका सबै देशहरूलाई थाहा भइसकेकै छ है। त यति हुँदाहुँदै अब जुकरबर्गलाई यस्तो थ्रिटेन च्यालेन्ज हैन अथवा फेसबुक सामाजिक सञ्जाल चाहिँ बन्द गरिदिने भनेर यस्तो सायद संसारका कुनै उहरूले पनि देशहरूले पनि धम्की दिँदैनन् होला, किनभने सामाजिक सञ्जाल एउटा दुःख गुनासो पोख्ने अथवा सामाजिक विकृतिहरूको भण्डाफोर गर्ने अथवा राम्रा कुराहरूको प्रचार प्रसार गर्ने र नेपाली अथवा संसारभरिकै मान्छेहरूलाई एउटा मनोरञ्जनको साधन स्रोत जस्तो पनि बनेको छ। अर्को चाहिँ फेसबुकबाट मात्रै, फेसबुक, युट्युब अथवा मेटा बाट नेपाली जनताहरूले, नेपाली नागरिकहरूले, नेपाली युवाहरूले यसलाई सही सदुपयोग गरेर लगभग एक वर्षमा 3 अर्ब जति रेमिट्यान्स पनि भित्रिँदो रहेछ अथवा फेसबुक मार्फत आम्दानी हुँदो रहेछ। हाम्रा नेपाली दाजुभाइ जसले सामाजिक सञ्जाल राम्रोसँग चलाउनुहुन्छ, जस्तो भाग्य नेउपाने, विकास शाही अनि अपिल त्रिपाठी जस्ता अथवा युट्युबरहरूले पनि यसमा बिना लगानी नै थोरै मेहनत गरेर धेरै पैसा आर्जन गर्ने एउटा माध्यम पनि बनेको छ, स्रोत बनेको छ। त यसरी नेपाल राष्ट्र बैङ्कले राखेको लेखाजोखा हिसाब किताब अनुसार युट्युब, फेसबुक, इन्स्टाग्राम आदिबाट चाहिँ नेपालमा नेपाली युवाहरूले चाहिँ लगभग एक वर्षमा 3 अर्ब जति पैसा भित्रिएको नेपाल राष्ट्र ब्याङ्कले पनि जनाएको छ। भने यसबाट घाटा के छ त? घाटा हाम्रा नेताहरूलाई छ, किनभने नेताहरूले गलत काम गरेको जनताहरूले भण्डाफोर गर्छन् सामाजिक सञ्जाल मार्फत, अथवा राम्रा काम गर्नेहरू व्यक्तिहरू चाहिँ यसमा हाइलाइटमा आउँछन्। हर्क साम्पाङ, गोपी हमाल, बालेन शाह, रवि लामिछाने, अपिल त्रिपाठी, प्रभाकर जस्ता व्यक्तिहरू चाहिँ ले राम्रो काम अथवा गलत भ्रष्टाचार को भण्डाफोर गरे बापत उनीहरूले पनि एउटा त आय स्रोतको ऊ पनि बनाउँछन् हैन। अर्को कुरा पपुलर भयो क्या, यो पपुलर हुन नदिनको लागि हैन फेसबुक माध्यमकै सञ्चार माध्यम, सामाजिक सञ्जाल माध्यमबाट नै धेरै मान्छेहरूले सेलिब्रिटी कमाइसकेका छन्। त्यसकारण त्यो सरकारलाई मन नपरेको कारण मुख्य कारण हुनसक्छ। नभएदेखि सुरुमै फेसबुक किन बन्द गराएन नेपाल सरकारले, आजसम्म के हेरेर बस्यो त? अहिले आएर उनीहरूको भण्डाफोर हुने र राम्रा व्यक्तिहरूको प्रचार प्रसार हुने र युवाहरूले पैसा कमाउने एउटा साधन सामाजिक सञ्जाल बनेको हुनाले फेसबुकलाई हटाउने नेपालका सञ्चार मन्त्रीको दाबी छ। तर यो सूर्यको प्रकाशलाई हत्केलाले छेक्नु र सामाजिक सञ्जाललाई नेपालबाट बन्द गर्नु भनेको एउटै एउटै कुरा हो, उस्तै कुरा हो। त्यसकारण यो हुँदैन।
ढुक्क भएर बसे हुन्छ। 2 दिन, 4 दिन, 5 दिन, हप्ता दिन गऱ्यो भने अर्को एउटा आन्दोलन हुन्छ र त्यो आन्दोलन पश्चात मेटाले नेपालमा दर्ता गरे पनि नगरे पनि केही फरक पर्नेवाला छैन उसलाई। त्यसैले यो बन्द मलाई लाग्छ बन्द गरेर पनि बन्द हुँदैन, हुँदै हुँदैन। यहाँहरूलाई मेरो भनाइ कस्तो लाग्छ? मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। धन्यवाद।